स्वामी, खै त जति ढल्काए पनि पानी खस्दैन त।
होइन, के भएछ त? महाराज, हे महाराज बलि, यहाँ के भएको मलाई थाहा छ, केही कुरा अड्क्यो होला। रानीलाई खोल्न लगाइदिनुहोस् त। रानी खोल्देऊ खोल्देऊ, एउटा कुशको टुक्राले यो अड्केको ठाउँमा खोलिदेऊ त, अनि निस्किन्छ जल।
हे बलि नरेश, मैले तिम्रो भलाइको लागि भनेर अझै तिम्रो रक्षार्थको लागि मैले त्यो सुवर्णको पात्रको टुटीमा आएर मेरो नेत्रलाई राखेको थिएँ सूक्ष्म रूप बनाएर।
गुरुदेव,
तिम्री पत्नीले कुशको टुक्राले मेरो खोचेर मेरो आँखो आज फुटाइदिन्। हे तिम्रो सर्वस्व हरण हुनेछ। हे विन्ध्यावली, आजदेखि स्त्री जातिलाई दोष लाग्नेछ, शुक्र दोष लाग्नेछ, बुझ्यौ? म गएँ, अब तिम्रो सर्वस्व हरण हुनेछ।
ब्राह्मणदेव, के भयो ब्राह्मणदेव, यो के भयो? महाराज बलि, चिन्ता नगर्नुहोस्, यो केही अनर्थ भएको छैन। शुक्राचार्यले यो करुवाको टुटीमा आफ्नो आँखो राखेर पानी आउन नदिने बनाउन लागेका थिए, त्यही भएर उनको आँखो फुटेको हो। त्यसैले दान लिने दिने काममा कसैले रोकटोक गर्छ भने उसको आँखो फुट्छ है। विचार गरिराख्नुहोस्, दान लिने दिने बेलामा कसैले दान दिन हुँदैन भनेर कुरो गरे भने उसको आँखो फुट्छ। यदि श्रीमानले 5000 दान गर्न ठाउँमा हुँदैन, कहाँ 5000 दान गर्नु, 2000 दान गरे नि हुन्छ भनेर बुढीले भन्यो भने बुढीको आँखा फुट्छ। अब विचार गर्नु। त्यसैले दान दिने लिने बेलामा कसैले पनि छेक्नुहुन्न है। मनको हृदयले दिने दान हो, कसैले छेक्न पाइँदैन। ल अब ब्राह्मणदेव सङ्कल्प पढिबक्सियोस् आफै।
ल हुन्छ, तयारी गर्नुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्रीमद्भगवत महापुरुषस्य विष्णु राज्ञेयं परवर्दैकमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणन्ति परार्धे श्री श्वेतवराहकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे सत्य त्रेतादापरान्ते बौद्धावतारे कलौ प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भारतखण्डे पूर्वसङ्कल्प उच्चारित गौडीयान सुपुण्यक्षेत्रे वामन स्वरूप ब्राह्मणाय त्रयपाद भूमिदानम् अहं करिष्ये। हरि ओम तत्सत् नमः।
ल हे ब्राह्मणदेव, अब हजुरको इच्छा अनुसार कहाँबाट नापी बक्सिन्छ? आफ्नो 3 पाउ भूमि नापी बक्सिनुहोस्। आउनुहोस् आउनुहोस्। अरे यति ठुलो रुख होइन, साँच्चै गुरुदेवले भने बमोजिम यति ठुलो रुख। हे महाराज, महाराज बलि, खोइ तिम्रो बाचा अनुसार मलाई 3 पाउ जमिन चाहियो। हे ब्राह्मणदेव, हे भगवान, हजुरले 2 पग भूमि त नापिसक्नु, अतल सुतल तलातल रसातल पाताल सबै नापिसक्नुभयो। तलका 7 लोक अनि माथिका सबै लोक 7 लोक नापिसक्नुभयो। अब मेरो हजुरको तेस्रो पाउ राख्नुहोस् त, म कहाँ दिउँ? हे महाराज, अब विचार गर्ने समय छैन, मसँग समय पनि छैन, विलम्ब भइसक्यो। तसर्थ कुनै उपाय लगाउँछौ भने लगाइहाल।
होइन भने म तिमीलाई नागपासामा बाँधेर राखिहाल्छु, यहाँबाट उम्केर जान पाउने छैनौ फेरि। हे प्रभु, अब म के गरौँ? रानी, आजसम्म त मैले मेरा प्रजाहरूको सेवा गरेको थिएँ। आज म सङ्कटमा पर्दा मेरा प्रजाहरूले पक्कै पनि मेरो सेवा गर्छन्, मेरो सहयोग गर्छन्। एकचोटि प्रजाहरूलाई सोध्नु पर्यो, हे प्रजा हो, आजसम्म मैले हजुरहरूको हर दुःख सुखमा साथ दिएँ, आज म सङ्कटमा परेको छु, मलाई हजुरहरूले मेरो सङ्कट समाधान गरिदिनु हुनेछ? गर्नुहुन्छ भने हजुरहरूले केही धन सम्पत्ति उठाएर वामन भगवानलाई तेस्रो पाउ राख्ने स्थान दिनुहोला। जानुस्, हजुरहरू दुई चारजना मिलेर सारा यो नगरभरिका व्यक्तिहरूसँग धन सम्पत्ति उठाएर लिएर आएर वामनको चरणमा राखिदिनुहोस्। यदि मेरो बिन्ती लाग्छ भने हजुरहरू जानुहोस्, बलि राजाले पठाएका हुन् भन्नुहोस्, नदिने कोही पनि हुँदैन, सबैले दिन्छन्। जानुहोस्, जानुहोस् प्रजाहरू, मलाई यति सेवा गर्नुहोस्, यति सहयोग गर्नुहोस्। हे भगवान, मेरा प्रजाहरूले हजुरको लागि तेस्रो पाउ राख्ने धन सम्पत्ति लिएर आउँदैछन्। अब हजुर एकछिन धैर्य गर्नुहुन्छ? अह, म धैर्य गर्न सक्दिनँ। अनि महाराज बलि, मैले अघि दुई पाउ नाप्दा त यो सारा संसार नापिसकेँ, जहाँ नापे त्यो त मेरो भइसक्यो नि, होइन र? तपाईँको त कुनै अधिकारै छैन। तसर्थ के दिनुहुन्छ? मलाई दिनुहोस् तेस्रो पाउ राख्नुको लागि। अब के गर्ने? अब दिने कुरा मसँग केही छैन।
स्वामी।
हेर महाराज, महाराज एकछिन एकछिन एकछिन, यो शरीरमा लगाएका गरगहना वस्तु पनि सबै मेरा हुन्, तपाईँको शरीरको वस्त्र पनि मेरै हो, तपाईँले मेरो चरणमा राख्नुपर्ने आवश्यकता छैन। ब्राह्मण, त्यसो भए म हजुरलाई एउटा बिन्ती गर्छु। मैले अहिलेसम्म हजुरलाई सारा सम्पत्ति प्रदान गरेँ, तर एउटा वस्तु प्रदान गर्न बाँकी छ। के हो? के वस्तु? मैले मेरो शरीर त हजुरलाई प्रदान गरेको छैन नि, होइन? शरीर त मेरो शरीरको अधिपति त मै हुन्छु नि। कि मेरो शरीरमा पनि तपाईँको हक लागिसक्यो? छैन। तिम्रो शरीर तिम्रै हो, तिमी अधिपति हौ तिम्रो शरीरको, त्यो कदापि पनि म हुन सक्दिनँ। त्यसो भए म हजुरलाई मेरो शरीर अर्पण गर्न चाहन्छु। तेस्रो पाउ मेरो शरीरमा राखिरहनुहोस्, लाउनुहोस् मेरो शिरमा तपाईँको तेस्रो पाउ राख्नुहोस्, राख्नुहोस् मेरो शिरमा। खै देऊ शिर, देऊ देऊ। ल, धन्य धन्य महाराज बलि, तपाईँले आफ्नो बाचा पूर्ण गर्नुभयो, म धेरै खुसी भएँ। हजुर वरदान माग्न सक्नुहुनेछ मसँग। वरदान के वरदान? महाराज बलि, तपाईँ अकमकमा पर्नुभयो भने म तपाईँलाई वरदान दिन्छु। हे भगवान, अब हजुरले मेरो सारा सम्पत्ति त आफ्नो बनाइसक्नुभयो, अब मेरो बस्ने ठाउँ छैन, मलाई बस्ने स्थान प्रदान गरिबक्सोस् बस। ल ठिक छ, त्यसो भए तिमीलाई म बस्ने स्थान दिनेछु, तिमी जाऊ, देवताको लागि पनि दुर्लभ स्थान छ सुतलोक, सुतलोकको अधिपति भएर बस्छ, जाऊ तिमी त्यहाँको राजा भयो, जाऊ अब दुईजना गएर बस। अनि भगवान, मेरो अर्को एउटा पनि चाहना छ, अर्को पनि एउटा वरदान छ। के वरदान भन, के माग्न चाहन्छ? हे भगवान, हजुर त मेरो इष्ट देवता हुनुहुन्छ, तसर्थ म हजुरलाई सदा देख्न चाहन्छु। म मेरो राज्यबाट बाहिर निस्किँदा अनि मेरो राज्यभित्र प्रवेश गर्दा मैले सधैँ हजुरको दर्शन गर्न पाऊँ। मेरो यो एउटा आशीर्वाद मलाई दिनुहोस्, मेरो यो एउटा चाहना पुरा गरिदिनुहोस्। ठिक छ, तिमीले बहुत बहुत चलाक तरिकाले यो वरदान मागेको छौ। दरबारबाट जान आउने समयमा देख्नु भनेको त पक्कै पनि म द्वारपाल रहनुपर्छ। ठिक छ, म तिम्रो द्वारपाल भएर रहनेछु, जाऊ तिमी सुतलोक जाऊ। तिम्रो लागि खाने बस्ने व्यवस्था वर्षमा एकपटक यमपञ्चकको समयमा तिम्रा प्रजाहरूले सबै मर्द पृथ्वी लोकका मनुष्यहरूसँग भिक्षाटन गरेर तिमीलाई लिएर आएर खिलाउनेछन्। जाऊ जाऊ, यो मेरो आशीर्वाद हो। सबैजना देउसी भैलो खेलेर तिम्रो खाने बस्नेको व्यवस्था गर्नेछ। ल जाऊ।
सबैले देउसुरे भन्ने है, सबैजना।